अभ्यास 9.3 पेज नम्बर 128। प्रश्न नम्बर 2 मा हामीलाई के भनेको छ भने थाहा नभएको किनारा पत्ता लगाउने। 2 नम्बरमा दिएको ठोस वस्तुको थाहा नभएको किनारा, थाहा नभएको किनारा पत्ता लगाउने भनेको छ। पत्ता लगाउने। अब प्रश्न नम्बर 2 को कमा हामीलाई यस्तो चित्र दिएको छ। चित्र मैले यहाँ बनाएँ। यो 10 सेन्टिमिटर र भी बराबर 450 सेन्टिमिटर क्युब भनेर दिएको छ। त्यसै गरी यो 5 सेन्टिमिटर र यो एच बराबर वाट भनेको छ। अब प्रश्न नम्बर क को थाहा भएको कुराहरू हामीले लेख्छौँ, अर्थात् दिएको कुरा, दिएकोमा हामीलाई लम्बाइ दिएको छ। लम्बाइ, ठोस वस्तुको लम्बाइ, लम्बाइलाई हामी एलले जनाउँछौँ। यल भनेको 10 सेन्टिमिटर। त्यसै गरी हामीलाई चौडाइ दिएको छ। चौडाइलाई हामी बीले जनाउँछौँ। बी भनेको 5 सेन्टिमिटर दिएको छ। त्यसै गरी हामीलाई उचाइ एच हामीलाई थाहा छैन, त्यसकारण हामी वाट गर्छौँ। त्यस्तै गरेर हामीलाई अर्को मान दिएको छ आयतन। आयतनलाई हामी भीले जनाउँछौँ। भी बराबर 450 सेन्टिमिटर क्युब हुन्छ। हामीलाई यो लम्बाइ, चौडाइ र उचाइ बराबर नभएको ठोस वस्तु हुनाले यो षड्मुखा हो। अब हामी सूत्रबाट भन्छौँ। सूत्रबाट षड्मुखाको आयतनलाई भीले जनाउने, भी बराबर L into B into H हुन्छ। अब हामीलाई जसको जसको मान थाहा छ त्यसको त्यसको मान राख्ने हो। षड्मुखाको आयतन थाहा छ 450 सेन्टिमिटर क्युब बराबर लम्बाइ हामीलाई 10 सेन्टिमिटर दिएको छ, 10 सेन्टिमिटर इन्टु चौडाइ हामीलाई 5 सेन्टिमिटर दिएको छ, 5 सेन्टिमिटर इन्टु उचाइ हामीलाई थाहा छैन, त्यसकारण एच नै लेख्ने। अब म यहाँनिर एकाइ लेखिराखेको छैन, लास्टमा एन्सरमा हामी एकाइ लेख्छौँ। 450 को 450 लेखौँ बराबर 10 र 5 गुणन गर्दा 10 पञ्चे 50 हुन्छ र यहाँ एच छ, यो सेन्टिमिटर हामीले अहिले लेखेको छैनौँ, एच। अब यो 50ले 450लाई भाग गर्न आउँछ। 450 अपनमा 50 बराबर एच भयो। अब हेर्दाखेरि 450लाई 50ले यहाँनिर सजिलोको लागि यो 0 र यो 0 काटौँ। अब 45लाई 5ले भाग गर्दा 9 हुन्छ, अर्थात् 9 बराबर एच भयो। त्यसकारण यसको एन्सर अतः उचाइ एच बराबर 9 आएकोले 9 भयो। अब यसमा सेन्टिमिटरमा दिएकोले यो सेन्टिमिटर हुन्छ, यो एन्सर हो।
प्रश्न नम्बर क मा हामीलाई षड्मुखाको चित्र दिएको थियो। त्यसमा लम्बाइ यल बराबर 10 सेन्टिमिटर, चौडाइ बी बराबर 5 सेन्टिमिटर, उचाइ एच बराबर थाहा छैन र आयतन दिएको थियो। त्यसको हामी सूत्र लगायौँ। सूत्र षड्मुखाको आयतन भी बराबर लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ र जसको जसको मान थाहा छ हामीले त्यसको त्यसको मान राख्यौँ। षड्मुखाको आयतनको मान थाहा छ 450 सेन्टिमिटर क्युब र बराबर लम्बाइ भनेको 10 सेन्टिमिटर, त्यस्तै गरेर चौडाइ भनेको 5 सेन्टिमिटर, उचाइ थाहा छैन, उचाइ जस्ताको त्यस्तै नै भयो। अब यो हामीले एकाइ लेखेनौँ अहिले, पछि हामी एन्सरमा एकाइ लेख्छौँ। 450 को 450, 10ले 5लाई गुणन गर्दा 10 पञ्चे 50 र यो एचको एच नै भयो। अब एचको मान निकाल्नुपर्ने भएकोले 50ले यहाँ भाग गर्न गयो 450लाई, यो 0 0 काट्यौँ, 5ले 45लाई 9 पटक भाग जान्छ, 9 बराबर एच भयो। अतः उचाइ भनेको 9 सेन्टिमिटर भयो। दुईको प्रश्न नम्बर खमा हामीलाई चित्र यस्तो दिएको छ। चित्र बनाउनुहोस्। यो वर्गाकार ठोस वस्तु हो। हामीलाई यहाँ भी बराबर 343 सेन्टिमिटर क्युब दियो। यस्तोमा यो लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। लम्बाइ, चौडाइ, उचाइ बराबर हुन्छ। यहाँनिर हामीलाई वाट गरेको छ। अब ध्यान दिनुहोला, हामीलाई दिएको कुरा हामी लेख्छौँ। दिएको हामीलाई आयतन दिएको छ भी बराबर 343 सेन्टिमिटर क्युब। घनमा हामीले थाहा पाउनु पर्ने कुरो के हो भने घनमा लम्बाइ यल बराबर चौडाइ बी बराबर उचाइ एच हुन्छ। त्यसकारण हामी यसलाई ए मान्छौँ। लम्बाइ, चौडाइ र उचाइ बराबर हुने भएकोले हामी ए मान्छौँ। हामीले यहाँ ए को मान निकाल्यौँ भने त्यो लम्बाइ हुन्छ, चौडाइ हुन्छ र उचाइ हुन्छ। त्यस कारणले गर्दा हामी घनको आयतनको सूत्र लगाउँछौँ। सूत्रबाट घनको आयतन भी बराबर ए क्युब भन्ने सूत्र हुन्छ। ए क्युब। अब हामीलाई जसको जसको मान थाहा छ त्यसको त्यसको हामीले मान राख्ने हो। हामीलाई घनको आयतनको मान थाहा छ, त्यसकारण त्यसको ठाउँमा हामी 343 सिएम क्युब लेख्छौँ। 343 सिएम क्युब बराबर ए क्युब हुन्छ। अब ध्यान दिनुहोला, हामीलाई 343 सेन्टिमिटर क्युब छ यहाँ। अब हामी सेन्टिमिटर लेख्दैनौँ, लास्टमा लेख्छौँ। अब ए क्युब छ भने हामीले मान ए को निकाल्ने हुनाले दुवैतिर क्युब रुट गर्ने, दुवैतिर क्युब रुट, क्युब रुट, क्युब रुटमा 343 बराबर यता पनि क्युब रुट गर्नुपर्छ 3 ए क्युब भयो। अब 343 भनेको कति हो भनेर हामी हेर्छौँ। 343 भनेको 7 को क्युब हो। 343 भनेको 7 को क्युब हो। त्यस कारणले क्युब रुट 343 भनेको 7 को क्युब अर्थात् 3वटा 7, 7 इन्टु 7 इन्टु 7 बराबर यो क्युब र यो क्युब रुट कट्यो र यहाँ ए बच्यो। त्यसै गरी यहाँ जसरी भएको थियो यहाँ पनि यो 3 र यो 3 कट्यो र 7 बच्यो, 7 बराबर ए भयो। ए को मान हामीले लम्बाइलाई पनि ए मानेका छौँ, चौडाइलाई पनि ए मानेका छौँ र उचाइलाई पनि ए मानेका छौँ भने लम्बाइ, चौडाइ र उचाइको मान प्रत्येकको मान 7 सेन्टिमिटर हुन्छ।
लम्बाइ यल बराबर पनि 7 सेन्टिमिटर, चौडाइ बी बराबर पनि 7 सेन्टिमिटर र उचाइ एच बराबर पनि 7 सेन्टिमिटर नै हुने भयो। यो एन्सर हो। प्रश्न नम्बर 3 मा हामीलाई के भनेको छ भने एउटा कोठाको लम्बाइ 5 मिटर, चौडाइ 4 मिटर र उचाइ 3 मिटर छ। उक्त कोठाको आयतन कति हुन्छ भनेर सोधेको छ। हामीलाई दिएको कुरा लेखौँ। दिएको कोठाको लम्बाइलाई हामी यलले जनाउँछौँ। लम्बाइ यल बराबर 5 मिटर। त्यसै गरी हामीलाई चौडाइ दिएको छ। चौडाइ बी बराबर 4 मिटर दिएको छ। त्यसै गरी उचाइ हामीलाई 3 मिटर दिएको छ। उचाइलाई एचले जनाउने। अब हामीलाई निकाल्नु पर्ने कोठाको आयतन। कोठाको आयतनलाई हामी भीले जनाउँछौँ। भी बराबर वाट. यसमा लम्बाइ, चौडाइ र उचाइ बराबर नभएकोले यो षड्मुखाको आयतनको सूत्र लगाउने। सूत्रबाट कोठाको आयतनलाई भीले जनाइन्छ। भी बराबर षड्मुखाको आयतन लगाउने, किनभने यसमा लम्बाइ, चौडाइ र उचाइ बराबर छैन। L into B into H गर्ने। यल भनेको 5 मिटर इन्टु बी भनेको 4 मिटर इन्टु एच भनेको 3 मिटर। अब यो सबैलाई गुणन गरौँ। 5 चौको 20 भयो, 20 तिया 60 भयो। मिटर र मिटर गुणन गर्दा मिटर स्क्वायर, मिटर स्क्वायरले मिटरलाई गुणन गर्दा मिटर क्युब हुन्छ। यो एन्सर हो। प्रश्न नम्बर 4 मा ध्यान दिनुहोला। के लेखेको छ भने एउटा बैठक कोठाको लम्बाइ यसको उचाइको दोब्बर छ भनेको छ। त्यसो भए पहिला लम्बाइ लेखौँ। लम्बाइलाई हामी यलले जनाउँछौँ। लम्बाइ यल बराबर लेखौँ। त्यसै गरी उचाइको दोब्बर भनेको हुनाले उचाइ लेख्ने, उचाइलाई एचले बराबर गर्ने। प्रश्नलाई फेरि पढ्ने। बैठक कोठाको लम्बाइ उचाइको दोब्बर छ भने त्यसका उचाइलाई यक्स मान्ने हो भने लम्बाइ 2x हुने भयो। लम्बाइ कति हुने भयो? 2x हुने भयो। किनकि बैठक कोठाको लम्बाइ उचाइको दोब्बर छ भनेको छ। उचाइको अब दोब्बर भयो। फेरि पढौँ। उक्त कोठाको चौडाइ 8 मिटर भन्यो, त्यसकारण चौडाइ लेखौँ। चौडाइ हामीलाई 8 मिटर दिएको छ। चौडाइलाई बीले जनाइन्छ। 8 मिटर भयो। त्यसै गरी हामीलाई आयतन दिएको छ। आयतन भनेको 576 मिटर क्युब दिएको छ। आयतन भी बराबर 576 मिटर क्युब। त्यसै गरी कोठाको पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छ। कोठाको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छ। क्षेत्रफल, पुरा सतहको क्षेत्रफललाई टोटल सर्फेस एरिया भन्छन्, जसलाई गर्दा ए ले जनाइन्छ। ए बराबर वाट. अब हामीलाई यहाँ यक्सको मानहरू थाहा छैन, त्यसकारण आयतनबाट हामी यक्सको मानहरू निकाल्छौँ। सूत्रबाट लेख्छौँ। अब सूत्रबाट आयतन भी बराबर यसमा लम्बाइ, चौडाइ र उचाइ बराबर नभएकोले लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। अब जसको जसको मान थाहा छ हामी मान राख्छौँ। आयतनको मान थाहा छ, त्यसकारण आयतनको मान राखौँ। 576 मिटर क्युब छ। लम्बाइ भनेको 2x हो इन्टु चौडाइ भनेको 8 मिटर छ, 8 मात्रै लेख्यौँ हामीले, इन्टु उचाइ भनेको यक्स छ, यक्स लेख्यौँ। यहाँ 576 छ, यो 576 को 576 नै लेख्छौँ बराबर। अब यहाँ अङ्क अङ्क गुणन गर्छौँ र अक्षर अक्षर गुणन गर्छौँ। 2ले 8लाई गुणन गर्दा 16 भयो। यक्सले यक्सलाई गुणन गर्दा यक्स स्क्वायर भयो। अब यक्सको मान निकाल्नु पर्ने भएकोले 576लाई यो 16ले भाग गर्न आउँछ, बराबर यहाँ यक्स स्क्वायर बच्छ। 576लाई अब 16ले भाग गरौँ। 576लाई 16ले भाग गर्दा 36 हुन्छ। कति हुन्छ? 36 बराबर यक्स स्क्वायर भयो। हामीले मान स्क्वायरको नभएर यक्सको निकाल्ने हो, त्यस कारणले दुवैतिर स्क्वायर रुट गर्न पर्यो। रुट स्क्वायर रुट 36 बराबर यहाँनिर पनि एकातिर गरेपछि अर्कोतिर पनि स्क्वायर रुट गर्नु पर्यो। अब यो कतिको स्क्वायर हो भनेर हामी हेर्छौँ। यो भनेको 6 को स्क्वायर हो। 6 को स्क्वायर बराबर यता स्क्वायर र स्क्वायर रुट कटेर यक्स मात्रै बच्यो। अब ध्यान दिनुहोला, यो स्क्वायर रुट र यो स्क्वायर र यो स्क्वायर रुट कट्यो र 6 मात्रै बच्यो, अर्थात् 6 बराबर यक्स भयो। यक्सको मान 6 आयो। हामीले यक्स कसलाई कसलाई मानेका थियौँ भनेर हेर्छौँ। हामीले लम्बाइलाई मानेका छौँ। लम्बाइ यल बराबर 2x मानेका छौँ। लम्बाइ यल बराबर कति मानेका छौँ? 2x। अब लम्बाइ कति आयो भनेर हेर्छौँ। 2 इन्टु यक्सको ठाउँमा 6 राख्छौँ बराबर 6ले 2लाई गुणन गर्दा 12 भयो। अब लम्बाइको एकाइतिर लाग्छौँ। हामीलाई मिटर क्युबमा आयतन दिएको हुनाले यो मिटर मात्रै हुन्छ। त्यसै गरी अब हामीले लम्बाइ यल बराबर 12 मिटर लेख्यौँ। त्यसै गरी उचाइ मानेका छौँ यक्स, उचाइ यच बराबर यक्स मानेका छौँ। यक्स भनेको 6 निकाल्यौँ, त्यसकारण 6 हुने भयो। हामीलाई सोधेको प्रश्न हो पुरा सतहको क्षेत्रफल निकाल्ने। यहाँ लम्बाइ, चौडाइ र उचाइ बराबर नभएको कारणले यो षड्मुखाकार कोठा हुन्छ। त्यसकारण षड्मुखाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लगाउने। फेरि लेख्छौँ, फेरि सूत्रबाट कोठाको पुरा सतहको क्षेत्रफल यसलाई हामीले ए ले जनाएका छौँ।
ए भनेको कति हुन्छ भने 2 L into B plus B into H plus H into L वा एल इन्टु एच हुन्छ। अब हामी यसमा मान राख्दै जान्छौँ। 2 को 2 भयो, लम्बाइ भनेको 12 छ, 12 लेखौँ, इन्टु चौडाइ भनेको चौडाइ हामीलाई 8 मिटर दिएको छ, प्लस फेरि चौडाइ आयो, चौडाइ भनेको 8 इन्टु उचाइ भनेको हामीलाई 6 मिटर दिएको छ, प्लस फेरि उचाइ आयो, उचाइ भनेको 6 इन्टु लम्बाइ भनेको 12 छ, 12 लेख्यौँ। अब ध्यान दिनुहोला, 2 को 2 लेख्छौँ। अब 12 र 8 गुणन गर्छौँ, 12 8 96 हुन्छ, प्लस अब फेरि 8 र 6 गुणन गर्छौँ, 8 6 48 हुन्छ, त्यसै गरी प्लस अब 12 6 72 हुन्छ। अब यो सबैलाई जोड्छौँ, 2 इन्टु 8 2 10, 10मा 6 जोड्दा 16, हातमा लायो 1, 9मा 1 जोड्दा 10, 10 4 14, 14मा 7 जोड्दा 21 हुन्छ। फेरि अब 2ले यसलाई गुणन गर्नु पर्यो, 6 दुना 12को 2 हातमा लायो 1, 2 एकाने 2 1 3, 2 दुना 4, 432 भयो। अब हामीलाई मिटरमा दिएको छ, तर यो क्षेत्रफल हुनाले मिटर स्क्वायर भयो। यो एन्सर हो। प्रश्न नम्बर 5मा हामीलाई के दिएको छ भने एउटा डाइसको एउटा किनाराको लम्बाइ 9 सेन्टिमिटर छ, उक्त डाइसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई डाइस दियो, डाइस जहिले पनि घनाकार हुन्छ, अर्थात् डाइसमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। डाइसमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। हामीलाई दिएको के छ भने डाइसको एउटा किनाराको लम्बाइ यल बराबर 9 सेन्टिमिटर दिएको छ। डाइस जहिले पनि घनाकार हुन्छ, डाइस जहिले पनि घनाकार हुन्छ। यहाँ लेखौँ, डाइस घनाकार हुने भएकाले यसमा लम्बाइ यल बराबर चौडाइ बी बराबर उचाइ हुन्छ, उचाइ एच बराबर ए मानौँ, यसलाई हामी ए मान्छौँ। अब यसको घनाकार वस्तुको हामी सूत्र लगाउँछौँ वा घनको सूत्र लगाउँछौँ। सूत्रबाट डाइस भनेको घनाकार वस्तु हो, त्यसकारण डाइसको आयतन निकाल्न घनको आयतन प्रयोग गर्छौँ। आयतनलाई हामी भीले जनाउँछौँ, बराबर घनाकार वस्तु वा घनको आयतन निकाल्ने सूत्र ए के हुन्छ। हामीले लम्बाइ, चौडाइ र उचाइ बराबर हुने भएकोले सबैलाई ए मानेका छौँ। त्यो ए भनेको 9 सेन्टिमिटर हो, 9 सेन्टिमिटरको के भयो। यो भनेको 9लाई 3 चोटि गुणा गर्ने हो। 9 इन्टु 9 इन्टु 9 गर्ने हो, अर्थात् 729 सेन्टिमिटरको सेन्टिमिटर क्युबको क्युब हुन्छ। यो नै आन्सर हो। अब प्रश्न नम्बर 6 मा आउनु। प्रश्न नम्बर 6 को क मा छौँ हामी। 6 को क मा हामीलाई के भन्यो भने एउटा घनाकार बाकसको आयतन 512 सेन्टिमिटर क्युब छ। उक्त बाकसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउन भन्यो। घनाकार बाकसको आयतन दिएको घनाकार बाकसको आयतन, आयतनलाई हामी भीले जनाउँछौँ। भी बराबर 512 सेन्टिमिटर क्युब दिएको छ र हामीलाई निकाल्नु पर्ने छ बाकसको पुरा सतहको क्षेत्रफल। बाकसको पुरा सतहको क्षेत्रफल, क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। यो हामीलाई निकाल्नु पर्नेछ। अब हामीलाई क्षेत्रफल निकाल्नको लागि हामीलाई लम्बाइ, चौडाइ र उचाइको मान चाहिन्छ। यो घनाकार भएकोले लम्बाइको मान निकाल्दा हुन्छ। यसमा अब हामी यहाँबाट सुरु गर्छौँ, आयतनको सूत्र लगाउँछौँ। घनाकार वस्तु भएकोले भनेर लेख्छौँ। अब घनाकार वस्तु भएकोले, घनाकार बाकस भएकोले लम्बाइ यल बराबर चौडाइ बी बराबर उचाइ एच बराबर ए मान्छौँ, किनकि सूत्रमा ए छ। अब सूत्रबाट भनेर सुरु गर्छौँ। सूत्रबाट घनाकार बाकसको आयतन, घनाकार बाकसको आयतन भी बराबर, यो घनाकार बाकस भएकोले यसको आयतनको सूत्र हुन्छ ए क्युब। अब हामी जसको जसको मान थाहा छ त्यसको त्यसको मान राख्छौँ। घनाकार बाकसको आयतनको मान थाहा छ, त्यो भनेको 512 सेन्टिमिटर क्युब हो, बराबर यहाँ ए क्युब छ। अब ध्यान दिनुहोला, हामीले मान ए को निकाल्ने भएकोले यो क्युबलाई हटाउनु पर्यो। क्युबलाई हटाउनको लागि दुवैतिर क्युब रुट गर्नुपर्छ। क्युब रुट 512 बराबर क्युब रुट ए क्युब गर्छौँ। अब यहाँनिर ध्यान दिनुहोला, 512 भनेको कति हो भनेर हामी हेर्छौँ। 512 भनेको 8 को क्युब हो। 512 भनेको 8 को क्युब हो, बराबर यो क्युब र यो क्युब कट्यो र यहाँ ए बच्यो। अब यो क्युब र यो क्युब कट्यो, यहाँ पनि 8 बच्यो, 8 बराबर ए भयो। अब यो भनेको लम्बाइ पनि 8 सेन्टिमिटर, चौडाइ पनि 8 सेन्टिमिटर र उचाइ पनि 8 सेन्टिमिटर नै हो। लम्बाइ यल बराबर 8 सेन्टिमिटर, चौडाइ बी पनि 8 सेन्टिमिटर र उचाइ एच पनि 8 सेन्टिमिटर नै हो। हामीलाई निकाल्नु पर्ने पुरा सतहको क्षेत्रफल हो। फेरि सूत्रबाट हामी लेख्छौँ, फेरि सूत्रबाट बाकसको पुरा सतहको क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। ए बराबर यो घनाकार भएको कारणले 6a square भन्ने सूत्र हुन्छ। 6 को 6 ए स्क्वायर भनेको ए को मान हामीले 8 निकालेका छौँ, इन्टु 8 को स्क्वायर भयो। यो भनेको 6 इन्टु 64 हो, जसले गर्दा 6 चौको 24 को 4 हातमा लायो 2, 6 छक 36, 36मा 2 जोड्यो भने 38 हुन्छ। अब यो हामीलाई सिएममा दिएको छ, क्षेत्रफल भएकोले सेन्टिमिटर स्क्वायर हुन्छ। प्रश्न नम्बर 6 को खमा ध्यान दिनुहोला। के भनेको छ भने एउटा घनाकार वस्तुको आयतन दिएको छ। घनाकार वस्तुको आयतन दिएको, घनाकार वस्तुको आयतन, आयतनलाई हामी भीले जनाउँछौँ। भी भनेको 125 सेन्टिमिटर क्युब दिएको छ। त्यसै गरी हामीलाई सोधेको छ उक्त वस्तुको एउटा किनाराको लम्बाइ, एउटा किनाराको लम्बाइ, एउटा किनाराको लम्बाइ हामीलाई सोध्यो, यल बराबर वाट। त्यसै गरी हामीलाई सोधेको छ पुरा सतहको क्षेत्रफल। क्षेत्रफललाई हामी ए ले जनाउँछौँ, यो पनि हामीलाई सोधेको छ। अब हामीले ध्यान दिनुपर्ने कुरा के हो भने घनाकार वस्तु भएको कारणले यसमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। त्यसकारण लम्बाइलाई, चौडाइलाई र उचाइलाई हामी ए मान्छौँ। अब घनाकार वस्तु भएकाले लम्बाइ यल बराबर चौडाइ बी बराबर उचाइ एच बराबर ए मानौँ, किनकि हाम्रो सूत्र एमा छ। त्यसकारण अब सूत्रबाट भनेर लेख्छौँ घनाकार वस्तुको आयतन, घनाकार वस्तुको आयतन, घनाकार वस्तुको आयतन, आयतनलाई हामी भीले जनाउँछौँ। भी बराबर ए क्युब हुन्छ। आयतनको मान हामीलाई थाहा छ, त्यसकारण 125 सेन्टिमिटर क्युब लेखौँ, बराबर ए क्युब भयो। हामीले मान ए को निकाल्ने हो, त्यस कारणले गर्दा दुवैतिर क्युब रुट गर्ने। क्युब रुट 125 भयो बराबर क्युब रुट ए क्युब भयो। यो भनेको 5 को क्युब हो, यो 5 को क्युब। त्यसै गरी यो क्युब र यो क्युब रुट र यो क्युब कट्यो र ए बच्यो। यहाँनिर क्युब रुट र क्युब कटेर 5 मात्रै बच्यो, बराबर ए भयो। ए भनेको हामीले लम्बाइलाई पनि ए मानेका छौँ, चौडाइलाई पनि ए मानेका छौँ र उचाइलाई पनि ए मानेका छौँ। त्यसकारण लम्बाइ पनि 5 आयो, चौडाइ पनि 5 आयो र उचाइ पनि 5 नै आयो भने एउटा किनाराको लम्बाइ भनेको कति भयो भन्दा 5 सेन्टिमिटर भयो। अतः एउटा किनाराको लम्बाइ यल बराबर 5 आएको छ। अब यसको एकाइ सेन्टिमिटरमा दिएको हुनाले सेन्टिमिटर हुने भयो। फेरि हामी सूत्रबाट लेख्छौँ। फेरि सूत्रबाट घनाकार वस्तुको पुरा सतहको क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। घनाकार वस्तुको पुरा सतहको क्षेत्रफललाई 6 ए स्क्वायर भन्ने सूत्र हुन्छ। अब 6 को 6 भयो, ए भनेको 5 निकालेका छौँ, 5 को स्क्वायर भयो, 6 को 6 इन्टु 5 को स्क्वायर भनेको 25 भयो। अब 25 र 6 गुणन गरौँ, 6 पञ्चे 30 को 0, हातमा लायो 3, 6 दुना 12, 12मा 3 जोड्दा 15 हुन्छ। क्षेत्रफल भएकोले यसको एकाइ वर्गमा हुने भएकोले सिएम स्क्वायर भयो।